Headliners, the headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनु भएको छ। आज प्राविधिक कारणवश केही समय घर्किएको छ, केही हामी पछि आइसकेका छौँ। आज हामी खाद्य भण्डारका रूपमा चिनिएको तराईमा विकराल बन्दै गएको कुपोषणका बारेमा वीरगञ्ज स्थित पोषण पुनर्स्थापना केन्द्रकी कार्यक्रम व्यवस्थापक सरिता यादवसँग कुराकानी गर्दैछौँ। श्रोता, तपाईँको कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 051 92076, टेलिफोन नम्बर फेरि एकपटक 051 92076मा यहाँले फोन गरेर टिपाउन सक्नुहुनेछ। कार्यक्रम ताका आइसकेका विषयवस्तु जिज्ञासाका रूपमा नटिपाउनुहोला, हामी राख्न असमर्थ हुनेछौँ। सामान्यतः हामीलाई कुपोषण खाद्यान्नको अभाव हुने स्थानमा हुने गर्दछ भन्ने लाग्छ, तर खाद्यान्नको भण्डार मानिने तराईका जिल्लाहरूमा पनि कुपोषणले विकराल रूप लिएको छ। तराईमा पनि कुपोषण छ र भनेर कतिले त जिब्रो समेत टोक्ने गरेका छन्। आर्थिक रूपले सम्पन्न र मध्यम वर्गका परिवारका बालबालिकामा पनि कुपोषणको समस्या देखिएको विभिन्न तथ्याङ्कले देखाएको छ। आखिर किन यस्तो भएर हुन्छ? के चेतनाको कमी र परिवारको लापरवाहीका कारण बालबालिका कुपोषणको शिकार बनेका हुन् त? यी र यस्तै विषयमा रहेर आज हामी वीरगञ्ज स्थित पोषण पुनर्स्थापना गृहकी कार्यक्रम व्यवस्थापक सरिता यादवसँग कुराकानी गर्दैछौँ। यसका लागि आजका हाम्रा अतिथि यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। यादवज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
तराईका जिल्लाहरूमा कुपोषण भयावह बनेको हो?
भयावह भन्दा पनि कुपोषण साधारण, मध्यम र कडा भनेर तीन किसिममा वर्गीकरण गरिएको छ, जुन चाहिँ नेपालकै सन्दर्भमा कुरा गर्नुपर्दा सबैतिर छ भने तराईमा चाहिँ अलिक बढी देखिन्छ। जस्तो कर्णालीपछि मध्य प्रदेशमा कुपोषणको स्थिति अलिकति जोखिम बढिरहेको देखिन्छ।
जस्तो अब तराईमा त सबै खालका खाद्यान्न बाली पनि पाइन्छ होइन, त्यस्तो अप्ठ्यारो पनि हुन्न खाद्यान्न बालीहरू, खाद्यान्न जुटाउनको लागि, खाद्य सामग्री जुटाउनको लागि। यसको अलावा पनि कुपोषण देखिनुका कारणहरू चाहिँ के के पाउनु भएको छ यहाँले?
एकदम एकदम ठिक भन्नुभयो हजुरले। यो तराईलाई ग्रानेरी अफ फुड भनिन्छ हाम्रो नेपालको सन्दर्भमा। तथापि पनि मध्य प्रदेशमा तराईमा बढी कुपोषण हुनु भनेको चाहिँ लाभ, अब जस्तो खाद्यान्नको बारेमा ज्ञान नहुनु, समयमा खाना नदिनु अथवा लापरवाही, स्वास्थ्यप्रति लापरवाही हुनु। स्वास्थ्य भनेको चाहिँ औषधि हो, पोषण होइन अथवा खाद्यान्न होइन भन्ने कुरालाई बढी बुझेको भएर पनि कुपोषण बढी भएको हो मैले बुझेको अनुभवमा चाहिँ।
भनेपछि चेतनाको स्तर पनि कमी भन्न मिल्छ?
एकदम एकदम चेतनाको स्तर कमी, ज्ञानको कमी, खाद्यान्न रहे तापनि खाद्यान्नलाई चाहिँ कसरी व्यवस्थित गरेर कति पटक खुवाउने, कति मात्रामा खुवाउने, कस्तो खुवाउने भन्ने कुराहरूको ज्ञान नहुनु नै सबभन्दा ठुलो समस्या रहेको छ मैले बुझ्दाखेरि। किनभने बालबालिकालाई बढी स्वास्थ्यको तौल कति छ भन्ने कुराप्रति हाम्रा अभिभावकहरू सचेतै हुनुहुन्न र तौलको कमी हुनु नै कुपोषणको पहिलो खुड्किलोमा हुन्छ। जस्तो तौल कम भयो, जस्तो हामीले हाम्रो वर्गीकरण गर्दाखेरि मध्यम, साधारण, मध्यम र कडा भनेर भनिएको छ। साधारण भएको बेलामा नै ध्यान नदिने भएको भएर मध्यम हुने र मध्यमबाट अझै कडा भइसक्दासम्म पनि यो चाहिँ कुपोषण हो भन्ने चेतना नहुनु र जब सिरियस इन्फेक्सनहरूले गरेर विभिन्न अपर्चुनिस्टिक इन्फेक्सन भन्छ नि, त्यस्ता इन्फेक्सनहरू भएपछि अस्पताल ल्याइसके तापनि बच्चालाई चाहिँ कुपोषणले गरेर इन्फेक्सन भयो भन्ने कुराको चेतना नहुनु, घरमा रहेको खाद्यान्नलाई व्यवस्थित तरिकाले दिन नसक्नु पनि एउटा सबभन्दा ठुलो समस्या रहेको छ।
जस्तो अब यो कुपोषण देखिएका मध्यम खालका, कडा खालका, सबै खालका कुपोषित बच्चाहरू चाहिँ हामीसँग छ भनेर भन्नुभयो होइन, यसमा पनि तराईका कुन जिल्लाका बढी चाहिँ छन् त्यो गृहमा बस्ने बच्चाहरू?
हजुर, अब हजुर एकदम। जस्तो अब पोषण पुनर्स्थापन गृह वीरगञ्ज चाहिँ अब पर्सामा रहेको भएर अहिलेसम्मको सबभन्दा बढी जस्तो हामी कहाँ एडमिसन भएको, भर्ना भएको कुपोषित बालबालिकाको सङ्ख्या हेर्नुपर्दा सबभन्दा बढी पर्सामै छ। किनभने पर्साकै छ, किनभने पर्सामै केन्द्र भएको भएर। त्यसबाहेक चाहिँ बारा, रौतहट, सर्लाही, मकवानपुरबाट पनि हामी कहाँ एडमिसन हुन आएका छन्, भर्ना भएका छन् बालबालिकाहरू। तर सबभन्दा बढी जस्तो अहिलेसम्म हामीले चाहिँ 3024 भर्ना गरिसक्यौँ, जसमध्ये चाहिँ 1730 चाहिँ पर्सा जिल्लाबाटै भर्ना भएको छ।
यो तथ्याङ्क चाहिँ कति अवधिको हो?
यो चाहिँ 2006मा स्थापना भएको वीरगञ्ज पोषण पुनर्स्थापन गृह मे 2006 14 तारिकका दिन भर्ना ओपन भएको हाम्रो वीरगञ्ज पोषण पुनर्स्थापन गृह र त्यहाँदेखि लिएर अहिले यो हजुरको 2023 उसको सम्मको जुनसम्मको हाम्रो रिपोर्ट छ, त्यो चाहिँ जम्मा 3024 भर्ना भएका हुन्। जस्तै कि हामीले अब हाम्रो 10 बेड छ, 10 बेडमा हामीले 120 जनालाई समेत वर्षभरिमा सेवा दिन सक्छौँ। तर यो 3024 भएको छ 18 वर्षमा, यसलाई डिभाइड गर्दाखेरि हाम्रो भर्ना प्रक्रिया बढिरहेको छ, किनभने अब हामीसँग बेड क्यापेसिटी कम छ र यसले गर्दा भर्ना दर चाहिँ बढी छ। र हामीले अर्को जस्तो हामीले गर्नु चाहिँ के पर्छ भने मिनिमम 15 दिन राख्ने र म्याक्सिमम चाहिँ जबसम्म बच्चाको हरियो लाइन भन्छौँ हामी, बच्चाको सामान्य तौल भनेको बडी वेटको 100% पुग्नु पर्यो, त्यो नपुग्नु जेलसम्म हामीले राख्नुपर्ने हुन्छ। तर हाम्रो पुनः भएको भएर बेडको क्यापेसिटी कम भएको भएर हामीले चाहिँ जस्तो रातो लाइन नकट्दै पनि 15 दिन बस्यो, बच्चाको वेट ग्रोथ एकदम राम्रो भइरहेछ, खाना बच्चाले खाना पचाउन थाल्यो, खाना सुरु गर्यो, आमाले पनि सिक्यो भनेपछि हामीलाई चाहिँ डिस्चार्ज गरेर पठाउँछौँ र अर्को सिभियर बच्चालाई भर्ना गर्छौँ, जसले गरेर 120 टार्गेट भए तापनि हामीले वर्षमा 200सम्म पनि सर्भिस दिनुपर्ने कन्डिसन आउँछ।
भनेपछि त्यहाँ त्यो गृहमा चाहिँ भर्ना हुने बच्चा बालबालिकामा चाहिँ खानाको तौर तरिका नमिलेरै चाहिँ कुपोषित भएको पाइएको हो धेरै जसो।
एकदम एकदम एकदम। जस्तै हाम्रो पेरिफेरीमा हामीले भन्छौँ लोकल एभाइलेबल फुड भन्छ होइन, लोकल एभाइलेबल फुड जति पनि छ हामी कहाँ होइन, जस्तो बच्चा 6 महिनापछि 6 महिनासम्म चाहिँ कन्टिन्यू स्तनपान गराउने र 6 महिनापछि विनिङ फुड भन्छ, पुरा खाना दिनुपर्ने हुन्छ। त्यो पुरा खाना दिँदाखेरि जस्तो हामीले घरमै भएका हाम्रै पेरिफेरीमा उत्पादन भएका खानाहरू जस्तो सर्वोत्तम पिठोको हलुवा होइन, लिटोको हलुवा, जाउलो दिने छ, त्यो कुराहरू पनि नमिल्ने। जस्तो जाउलो बनाउने तरिकाहरू हामीले सोद्धाखेरि जाउलोमा के के हुनुपर्छ भन्दाखेरि अब जस्तो हामी कहाँ आउने आमाहरूले बताउने जुन तरिका छ त्यसले गर्दाखेरि त्यो बच्चाको तौल कहिले पनि नपुग्ने। खाना त बच्चालाई दिइन्छ, तर कस्तो खाना दिइन्छ भने पेट भर्नको लागि दिइन्छ, उसको तौल बढ्नको लागि अथवा उसलाई रोगसँग लड्नको लागि प्रतिरोधात्मक क्षमता बढाउनको लागि चाहिँ खाना दिएको पाइएन। जस्तो अब हलुवा, सर्वोत्तम पिठोको हलुवा कसरी बनाउने भनेपछि सामान्यतया के छ भने हामी कहाँ जे छ सुजी छ भने सुजीको हलुवा बनाएर खाना दिने, त्यसलाई चाहिँ कार्बोहाइड्रेट, प्रोटिनलाई र मिनरल्स र फाइबरहरूलाई कसरी मिलाएर दिने भन्ने कुराको ज्ञान छैन पहिलो। र दोस्रो अब जस्तो जाउलो बनाउँदाखेरि पनि जाउलोलाई पनि कार्बोहाइड्रेट, प्रोटिन र मिनरल, भिटामिन कसरी व्यवस्थित गर्ने भन्ने कुराको पनि ज्ञान छैन। जस्तो हामीले चाहिँ जाउलो कसरी बनाउनु पर्यो भने चाहिँ चामल, कार्बोहाइड्रेट, दाल, प्रोटिन र सागसब्जी मिसाएर बनाउनु पर्यो भने सामान्यतया व्यवहारमा चाहिँ के छ भने चामल, नुन, बेसार, पानी हालेर खाने चलन छ। अनि त्यो भनेको चाहिँ कस्तो भयो भने यो अज्ञान नै हो, अज्ञानता नै हो, किनभने बच्चा बिरामी छ, खाना दिनु पर्यो भन्ने चाहिँ छ, खाना नदिनु पर्ने चाहिँ होइन, तर के खाना दिने भन्ने कुराको ज्ञान नभएको भएर खाना त खायो बच्चाले, पेट पनि भर्यो, तर उसको प्रतिरोधात्मक शक्ति पनि बढेन र साथसाथै उसको तौल पनि बढेन। अनि तौल जसरी जसरी कम हुँदै जान्छ त्यसरी त्यसरी उसलाई अब जस्तै यो समय समयमा उसलाई भइरहने इन्फेक्सनहरू र त्यसले गरेर हस्पिटल ल्याउनु पर्ने कन्डिसन आएको हामीले पाएको छौँ।
त्यहाँ भर्ना हुने बच्चाहरूमा चाहिँ धेरै जसो बच्चाहरूमा, कुपोषित बच्चाहरूमा चाहिँ कस्ता लक्षण पाउनु भएको छ यहाँहरूले? उनीहरूलाई धेरै देखिने कमन लक्षणहरू चाहिँ के कस्ता पाउनु भएको छ?
अब जस्तो हामीले 2006मा खुल्यो हाम्रो न्युट्रिसन होम वीरगञ्ज, त्यतिखेर 2006देखि 2012सम्म चाहिँ हामीले अनुभव गरेको धेरै भनेको झाडा पखाला हुन्थ्यो, धेरै झाडा पखाला 12सम्म, 12देखि लिएर जस्तो 14-15सम्म चाहिँ हामीले चाहिँ हामी कहाँ पोषण पुनर्स्थापन गृहमा भर्ना हुन आउने बच्चामा यो लक्षणहरू हरायो, अलि डायरियै भएर। जस्तो सुरुमा कस्तो हुन्थ्यो भने महिनौ दिनदेखि पर्सिस्टेन्ट डायरिया भन्छ त्यसलाई, महिनौ दिनदेखि घरैमा छ त्यो बच्चा र दिनभरिमा कमसेकम 27-28सम्म डायरिया भएको बच्चा पनि हामीले भेट्यौँ। अनि त्यो बच्चाहरू हामी कहाँ ल्याइन्थ्यो भने पछि माइक्रोन्युट्रियन्ट प्रोग्राम जुन गभर्मेन्टको छ त्यो अलिक राम्रो सक्सेस भएको भएर, मैले अनुभव गरेको राम्रो सफल भएको भएर त्यो डायरिया र झाडा पखाला र भमिटिङ यो बान्ता हुने चाहिँ अलिक कम भएर आयो। र अहिले चाहिँ अब जस्तो खाना मन नलाग्ने, तौल नबढ्ने, अनि ज्वरो आउने, रुगाखोकी लाग्ने यस्ता यस्ता लक्षणहरू अहिले चाहिँ लिएर आउँछ।
सामान्यत बालबालिकाले चाहिँ अब पर्याप्त खानेकुरामा चाहिँ पाउनुपर्ने पर्याप्त चिजहरू नपाएर चाहिँ होइन
हजुर,
कुपोषण हुने गर्दछ। अब यहाँले भनिसक्नुभयो मध्यम खालका अनि राम्रै परिवारका पनि चाहिँ बालबालिका हामीसँग छन्, भर्ना हुने गरेका छन्। अब त्यसमा चाहिँ परिवारको लापरवाह पनि भन्न मिल्छ?
परिवारको लापरवाही नै भन्न मिल्छ यसलाई, किनभने अब एउटा यसमा यसलाई यसरी पनि जोड्न मिल्छ, जस्तो अब शिक्षाको स्तर कस्तो छ होइन, शिक्षाको स्तर कस्तो छ र त्यस पछाडि शिक्षामा पनि स्वास्थ्य शिक्षा कति छ। अब स्वास्थ्य सबभन्दा ठुलो धन हो भन्ने कुरा हामीले बुझ्दा बुझ्दै पनि स्वास्थ्यलाई नै लापरवाही गरेर बसेको पाइएको छ। अब जस्तो अब कसैको हामीले हेर्दाखेरि चाहिँ जस्तो एउटै परिवारमा धेरैजना हुनु, जस्तै एउटा परिवार छ तर त्यहाँ 28 जनाको नम्बर छ होइन, सङ्ख्या चाहिँ 28 जना छ, अनि 28 जनामा 12वटा बच्चा पनि छ भनेपछि त्यो ठाउँमा चाहिँ नपुग्न पनि सक्छ। किन भने त्यो 28 जनालाई अर्निङ मेम्बर कति हुनुहुन्छ र त्यो 12वटा बच्चालाई पुग्ने गरी व्यवस्थापन मिलाएर पकाएको छ कि छैन भने एउटा त्यो हुनसक्छ भने अर्को चाहिँ लापरवाही के हुनसक्छ भने हुँदा हुँदै पनि जस्तो साग हामीसँग छ तर हामी खुवाउँदैनौँ, किन बच्चाले खाँदैन भन्छ होइन। केरा हामीसँग सबभन्दा एकदम सजिलै बाह्रै मास पाउने चिज भनेको हामी फलफुलमा हाम्रो केरा हो, किन 40वटा भन्दा बढी पौष्टिक तत्त्व त्यसमा छ, त्यो पनि तर त्योलाई नखुवाउने किन, कस्तो कल्चर बच्चा छ भने केरा खायो भने रुगाखोकी लाग्छ भन्ने एउटा मेन्टालिटी छ। अनि त्यसले गरेर अनारै चाहिँ खाने, त्यसलाई लापरवाही नै कसरी जोड्नु भएर पऱ्यो भने सिरियस भयो भने अनारै खाने, तर सधैँ पाउने केरा सजिलै पाउने सस्तो पाउने चाहिँ नखाइदिने, जसले गरेर बच्चालाई पाउनु पर्ने पोटासियमहरू, क्याल्सियमहरू, अरू अरू जुन म्याग्नेसियमहरू, अरू जुन माइक्रोन्युट्रियनहरू जुन केरामा पाइन्छ त्यो एउटा मात्रै खुवाउन सकेको भए पनि सायद बच्चालाई रोग प्रतिरोधात्मक क्षमता बढाउन सकिन्थ्यो। अनि त्यो चाहिँ नगर्ने किन, किनभने यो खायो भने चाहिँ रुगाखोकी लाग्छ भन्ने टाइपको चेतना छ अहिले पनि हाम्रो समुदायमा। साथै अब जस्तो भन्टा खानु हुँदैन, साग खाने तरिका, अब सागलाई कसरी खानु, झोलिलो बनाएर खानु पर्यो, त्यसमा भएको न्युट्रियनहरूलाई शरीरले लिनको लागि तेलको मात्रा फ्याट बढी हुनु पर्यो, यो कुराहरूको ज्ञान छैन। सागलाई सुक्खा बनाएर खाने, यो भनेको खाना त खाइन्छ तर त्यसलाई कसरी खाँदाखेरि चाहिँ हाम्रो शरीरलाई एब्जर्ब हुने गरी खानुपर्ने भन्ने कुराको ज्ञान नभएको भएर पनि हो, लापरवाही, ज्ञान नहुनु।
अब यो गृहभित्र होइन, वीरगञ्ज स्थित चाहिँ यो पोषण पुनर्स्थापना गृहभित्र कुपोषित भएर आइसकेका बालबालिका चाहिँ त्यहाँ बस्ने गर्छन् अथवा यहाँले ट्रिटमेन्ट आफ्टर ट्रिटमेन्ट चाहिँ घर पठाउनुहुन्छ। यसको अलावा चाहिँ यो गृहले के कस्ता भूमिकाहरू चाहिँ निर्वाह गरिरहेको छ?
अब जस्तो 2006मा चाहिँ हामीले हाम्रो पोषण पुनर्स्थापन गृह सुरु हुँदाखेरि स्थापना भएपछि 5 वर्षसम्म चाहिँ यो प्रोजेक्ट थियो। प्रोजेक्ट हुँदाखेरि चाहिँ जस्तो अब हाम्रो चाहिँ कस्तो थियो भने भर्ना गर्ने, डिस्चार्ज गर्ने, डिस्चार्ज पछि चाहिँ डिस्चार्जको पहिलो महिना, दोस्रो तेस्रो महिना र छैटौँ महिना, 6 महिनामा 3टा फलोअप गरेर त्यो बच्चाको स्थिति कस्तो छ भनेर हामीले चाहिँ आफै फलोअप गरेर हेर्थ्यौँ, जुन चाहिँ अहिले 2070को गाइडलाइन पछि छैन। तथापि यसलाई चाहिँ सरकार गभर्मेन्टले यी डिस्चार्ज भएर गएका बच्चाहरूलाई चाहिँ कसरी गएर कम्युनिटीमा फेरि कनेक्सनमा राख्ने, उसलाई चाहिँ यहाँबाट डिस्चार्ज भएर उसलाई लगेर त्यहाँ गाउँघर क्लिनिक छ अनि ओटिसी सेन्टरहरू छ, त्यहाँ चाहिँ कसरी जोड्ने भन्ने कुराहरू गरिरहेको छ, जसले गर्दा चाहिँ त्यो बच्चाको हामी कहाँबाट छुट्टी भएर गइसकेपछि पनि कस्तो स्थिति छ भन्नलाई बुझ्ने एउटा भनौँ न एउटा च्यानल जस्तो चाहिँ बन्दैछ। र कतिको सक्रिय छ भन्ने हामीले पनि त्यति हामीलाई जानकारी त छैन, तर हामीले गर्ने भनेको चाहिँ एडमिसन डिस्चार्ज मात्रै छ आजको डेटमा। तर पहिला चाहिँ हामी फलोअप पनि गर्ने भएको भएर बच्चा चाहिँ 6 महिनासम्म पनि डिस्चार्ज भएर 6 महिनासम्म पनि स्थिति हामी बुझ्ने र उसको स्थिति ठिक छैन भने आमालाई मोटिभेट गर्ने कुराहरू फिल्ड स्टाफले गर्नुहुन्थ्यो।
यो पोषण पुनर्स्थापना गृहको पछिल्लो गतिविधि क्रियाकलापका बारेमा चाहिँ प्रदेश सरकार जानकार छ कि छैन?
एकदम छ, एकदम, किनभने 2006मा वीरगञ्ज पोषण पुनर्स्थापन गृह स्थापना हुँदाखेरि यो चौथो पोषण पुनर्स्थापन गृह थियो।
नेपालमा सबभन्दा पहिला नेपालगञ्जमा खुलेको हो, त्यस पछाडि विराटनगर, त्यस पछाडि झापा अनि वीरगञ्ज, त्यसपछि कञ्चनपुर, कैलाली, धनगढी हुँदै अब अहिले आजको डेटमा 27वटा छ। 27वटा न्युट्रिसन होम हुनु भनेको न्युट्रिसनको स्ट्याटस अलिकति खस्किँदो अथवा बच्चाहरूलाई चाहिँ सेवा बढीभन्दा बढी दिनुपर्ने, किनभने कुपोषित बालबालिकाको प्रिभिलेन्स कस्तो छ भने बच्चाहरू समुदायमा धेरै कडा कुपोषित छन्, त्यसमा पनि मध्य प्रदेश र कर्णालीमा बढी, र यो बच्चाहरूलाई चाहिँ अब 12 किलो हुनुपर्ने बच्चा 6 किलो 7 किलो छन् भनेको झन्डै 50% 60% भन्दा पनि कम तौल भएका बच्चाहरू छन्। त्यो बच्चाहरूलाई यो अवसरवादी इन्फेक्सनहरू भयो भने बच्चा चाहिँ कुनै पनि बेला केही पनि हुनसक्छ अथवा भन्नुपर्दा डेथ हुनसक्छ भन्ने टाइपको इमर्जेन्सी लागू गर्नु पर्न सक्ने छ भन्ने टाइपको छ, जसले गर्दा गभर्मेन्टलाई थाहा नभएको होइन। मध्य प्रदेशमा चाहिँ पोषण पुनर्स्थापन गृह 3वटा छ र अझै पनि यसको चाहिँ एक्सपान्सनको कुराहरू हुँदैछ, जसले चाहिँ मध्य प्रदेशका बढीभन्दा बढी बच्चाहरूले सेवा पाउँछन् भन्ने कुरामा चाहिँ सायद अग्रसर छ गभर्मेन्ट।
प्रदेश सरकारमा पनि छ होइन, अब स्वास्थ्य मन्त्रालयको विङ्स पनि धेरै ठाउँमा छ। अब मुलुक संहितामा गइसकेपछि कतिपय काम कारबाही चाहिँ स्थानीय तहबाटै पनि हुने गरेको छ होइन। अब यो कुपोषणको अवस्था अलिकति जर्जर नै देखिन्छ जस्तो यहाँले प्रस्तुत गर्नुभएको तथ्याङ्क अनुसार चाहिँ होइन।
हजुर एकदम।
अब पर्सामा पनि चाहिँ त्यत्रो धेरै सङ्ख्यामा 1700 बढी सङ्ख्यामा चाहिँ कुपोषित बालबच्चा बालबालिका देखिनुले चाहिँ अलिक जर्जर नै देखिन्छ अवस्था होइन।
हजुर
अब यतातिर चाहिँ प्रदेश सरकारको स्वास्थ्य मन्त्रालयले चाहिँ कतिको ध्यान दिएको देख्नुहुन्छ यहाँले?
पोषणको लागि भनेर बृहत पोषण प्याकेज भनेर नै कार्यक्रम चलिरहेको छ। यो चाहिँ नेपालभरि नै छ, मध्य प्रदेशमा चाहिँ स्पेसिफिक छ, किनभने अलिक यहाँ बढी बालबालिका कुपोषित भएको भएर यसमा चाहिँ सरकारले चाहिँ अब जस्तो स्वास्थ्य चौकीको मार्फत ओटिसीहरू सञ्चालन गरेर बच्चालाई चाहिँ कडा कुपोषित, जसलाई चाहिँ इन्फेक्सन नभएको बच्चाहरू, कडा कुपोषण तर उसलाई कुनै पनि लक्षण देखा नपरेको, जस्तो ज्वरो, रुगा, खोकी, झाडा बान्ता नभएको बच्चाहरू छन् भने तिनीहरूलाई चाहिँ समुदायमै ट्रिटमेन्ट गर्ने भनेर कार्यक्रमहरू चलिरहेको छ। र त्यहाँ ट्रिटमेन्ट गर्दा गर्दै पनि बालबालिकालाई कडा खालको कुनै लक्षण देखा पर्यो, उसलाई अस्पतालै सेवा भर्ना गर्नुपर्ने आवश्यकता देख्यो भने चाहिँ पोषण पुनर्स्थापन गृहहरू छन्। यसरी मैले बुझ्दाखेरि चाहिँ काम चाहिँ भइरहेको छ।
जे समन्वय भइरहेछ तपाईँहरूको यो पोषण गृह अनि स्वास्थ्य मन्त्रालय, प्रदेश स्वास्थ्य मन्त्रालय बीच चाहिँ समन्वय हुन्छ।
हजुर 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 भइरहेछ। जस्तै अब जस्तो पर्सा जिल्लामै 18वटा ओटिसी सेन्टर थियो र अहिले पनि फेरि थपिएको छ। त्यो ओटिसी सेन्टर भनेकै कडा कुपोषित भएका बालबालिकाहरूलाई भर्नै गर्नुपर्ने स्थिति नआओस् भन्नको लागि हो। लक्षण नदेखा परेको भएर त्यहीँबाटै उनीहरूलाई सेवा दिएर अझ सिरियस नहुन्, अझ कडा स्थितिमा नजाउन् भन्नको लागि भएको। र मैले बुझ्दाखेरि चाहिँ अब 2 वर्ष अगाडिसम्म 18वटा थियो, अहिले यसपालि जस्तो महानगरपालिका, वीरगञ्ज महानगरपालिकामै 4वटा ओटिसी सेन्टर थपेको छ। अझै पनि कति छन् यसको एक्ज्याक्ट डाटा चाहिँ महानगरले दिन सक्छ। तर यो चाहिँ कुपोषित भएका बच्चाहरू चाहिँ एकदम सिरियस स्थितिमा नआउन् भन्नको लागि गरिएको एउटा स्टेप हो सरकारको तर्फबाट यो चाहिँ। अनि यसमा चाहिँ अब प्रदेश सरकार, स्थानीय सरकार सबैको इन्भल्भमेन्ट हुन्छ।
अब यहाँले नै यो बृहत पोषण सम्बन्धी चाहिँ बृहत कार्यक्रम सञ्चालन गरी हामी गरिरहेका छौँ अथवा स्वास्थ्य मन्त्रालयकै समन्वयमा चाहिँ भइरहेको छ, प्रदेश सरकारकै समन्वयमा भइरहेको छ भनेर भन्नुभयो।
यो हजुर हो
यो चाहिँ खासै प्रभावकारी हुन नसकेको हो?
हजुर। यसलाई अब प्रभावकारी भन्नाले यो चाहिँ अब जस्तो शिक्षाको कमीले बच्चा सिरियस छ, बच्चा चाहिँ कडा कुपोषणमा छ, लक्षण देखा परेको छैन, स्वास्थ्य संस्थासम्म आउनुपर्छ, सेवा लिनुपर्छ भन्ने कुराको अभिभावकलाई चेतना नहुनु पनि एउटा समस्या हो भने अलिकति प्रभावकारी नभएको पनि भन्न अब सकिन्छ। यो उहाँ सेवाग्राही नै लिन नआउने र हामीले समन्वय गर्न नसकेको जस्तो पनि देखिन्छ।
हामीलाई श्रोताहरूले पनि जिज्ञासा टिपाउनुहुन्छ होइन, हाम्रो टेलिफोन मार्फत चाहिँ श्रोताहरूले जिज्ञासा टिपाउनु भएको छ। हाम्रो कार्यक्रममा ब्रेकपछि हामीले लिने गरेका थियौँ, तर हाम्रो कार्यक्रम सुरुमै ढिलो सुरु भएकोले गर्दाखेरि म यहाँ समक्ष श्रोताको जिज्ञासा पनि राख्न चाहन्छु अहिले नै। मोरङबाट सुधाक भावुक हुनुहुन्छ, उहाँले कुपोषण बढ्नुमा स्थानीय सरकारको कमजोरी छ कि छैन भनेर सोध्नु भएको छ, के भन्नुहुन्छ?
अब यस्तो छ, केन्द्रबाट सञ्चालन हुँदाखेरि चाहिँ कार्यक्रमहरू प्रभावकारी हुन्थ्यो, अलिक छिटो छिटो हुन्थ्यो। अब स्थानीय तहमा गएपछि त्यो जस्तो पावर डिभिजन भयो नि त, अब स्थानीय सरकारको हातमा डिसिजनहरू आउने भएपछि अलिक ढिलो हुने भयो, जसले गरेर अब यो पक्कै पनि प्रभावकारी छ भन्नुपर्छ।
हजुर, अरू पनि श्रोता हुनुहुन्छ, उहाँहरूको जिज्ञासा पनि म यहाँ समक्ष राख्न चाहन्छु। केराबारी मोरङबाट हुनुहुन्छ रेवतका आचार्य, उहाँले चाहिँ साना नानीहरूलाई बजारबाट ल्याएको दुध खुवाउने चलन छ, कुपोषण हुनुमा यो एउटा कारण हो कि होइन, बजारबाट किनेको दुध खुवाउनु ठिक हुन्छ कि बेठिक भनेर सोध्नु भएको छ।
त्यो त एकदमै बेठिक भयो, एकदमै बेठिक। किनभने पहिलो त सबभन्दा बुझ्नुपर्ने के हो भने 6 महिना मुनिको बच्चालाई चाहिँ पूर्ण स्तनपान भन्छ। जस्तो आमाको बच्चा कमसेकम दिनभरिमा 10 देखि 12 चोटि खुवाउनै पर्यो 6 महिना मुनिको बच्चालाई, बाहिरको दुध त खुवाउनै भएन, त्यो त मिल्दै मिल्दैन। र दोस्रो बाहिरको कुरालाई त हामीले टोटली अभोइडै गर्छौँ, किनभने हाम्रै छेउछाउमै हामीसँग प्रशस्त खाद्यान्न सामग्रीहरू छ, जसले चाहिँ हामीले अनुभव गरेको कुरा हो। हामी कहाँ भर्ना हुने बालबालिकाहरूलाई, कडा कुपोषित भएका बालबालिकाहरूलाई हामीले गर्ने नै के हो त, हाम्रो छेउछाउमा के पाउँछ दाल, हामीले खुवाउने भनेको दाल, भात, तरकारी, अचार, साग। यो भनेको चाहिँ जुन पोषणको स्थितिले हेर्दाखेरि सन्तुलित भोजन भन्छन्, दिनभरिमा कमसेकम एउटा पनि सन्तुलित भोजन भयो भने बालबालिकाको स्वास्थ्य स्थिति सुधार हुन्छ भन्ने हिसाबले हामीले त्यस्तो खाना दिने गरेको छौँ। र त्यसबाट नै हामी कहाँ भर्ना भएका बालबालिकाहरूको 4 किलोको बच्चा हामी 7 किलोको बनाएर पठाउँछौँ भने बजारको खाना त हामीले टोटली त्यो मिल्दै मिल्दैन भन्ने हो। अब त्यो त्यसकारण बजारको दुध त अब भन्ने भन्दा पनि बजारको कुनै पनि कुराहरू हामीले बच्चालाई खानालाई प्रोत्साहन गर्नै हुँदैन।
अर्का श्रोता हुनुहुन्छ झापाबाट रमेश कोइराला, उहाँले कुपोषणको उपचार पद्धति निको हुन नसके जीवनमा आइपर्न सक्ने सम्भावित जोखिमहरू के के हुन सक्छन् भनेर सोध्नु भएको छ, छोटोमा जवाफ दिनुहोला।
एकदम त्यो सबभन्दा कुपोषणलाई समयमै सच्याएन भने सब लङ टर्ममा गएर पछि गएर देखिने भनेको चाहिँ उसको मानसिक स्थिति हो। किनभने हामीले सुनौलो 1000 दिन भनेर भनेको छ, त्यो सुनौलो 1000 दिन 2 वर्ष मुनिको बालबालिकालाई पोषण स्थिति एकदम सुधार गर्नुपर्ने हो। जुन गरिएन भने पछि गएर त्यो बच्चाको जुन लर्निङ क्यापेसिटी हुन्छ त्यो एकदम कम भएर जान्छ।
हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिन लागेको छ, यहाँले कार्यक्रममा समय दिनुभयो, यसका लागि धन्यवाद।
यहाँले निम्त्याउनु भयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
आज हामीले वीरगञ्ज स्थित पोषण पुनर्स्थापना गृहकी कार्यक्रम व्यवस्थापक सरिता यादवसँग कुराकानी गर्यौं। कार्यक्रम सुनेर साथ दिनुहुने, जिज्ञासा राखेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई धन्यवाद। हामी अर्का अतिथिसँग भोलि उपस्थित हुने नै छौँ। प्राविधिक मित्र नवराजजीलाई पनि धन्यवाद दिँदै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता पनि बिदा माग्छु। नमस्कार।